सो गाइस, स्वागत छ हजुरहरूलाई। के हो यो बिहान बिहान सेतै छ त बाटो, अनि के के परिरह क्यामेरामा भन्ने लागिरह होला है हजुरहरूलाई। हिउँ पऱ्यो गाइस। आज फेरि कहाँ जान्ला भन्नु न, बिहान बिहान जानु परेपछि कहाँ जान्ला हुन्छ, यसो गेस गर्नु त। फेरि ताम्पेरे जानु लाग्यो क्या आज, हो कि होइन मम्मी? किन जानु लाग्यो भनिदिनु त। नभन्नु, छोडिदिनु, सिक्रेट राख्नुपर्छ। सरप्राइज सरप्राइज गाइस, हजुरहरूलाई सरप्राइज हो यो चाहिँ है। अनि अहिले चाहिँ हिउँ परिरह, ल हेर्न सक्नुहुन्छ। मैले पन्जा ल्याएको छैन, अनि यो खाली हातले खिच्दा -3 डिग्री छ, 3 डिग्री। अनि यो भ्लग अपलोड हुनुपर्छ भने त टिकटक पनि ब्यान भइसक्छ होला। अहिले कति बजे भन्दा बिहानको 6-7 बजे गाइस है। अनि हिउँ हेर्नु पऱ्यो र यहाँ पुरै चिसो चिसो छ। हामी चाहिँ ट्रेनमा जान लागेको हो ताम्पेरे।
त्यहाँभित्र पुरै त्यो गोहीको त्यो हड्डी र बोक्रो छ।
ल नक्कली बनाएको, त्यति पनि चिन्नुहुन्न रहेछ। ल गाइस हेर्नु, हेर्दै जानु, जहिले यही ठाउँबाट भ्लग किन स्टार्ट गर्छस् भन्नु होला। यही हो हाम्रो परिम भएकै, अरू केही छैन। सो गाइस हामी आयौँ ट्रेन स्टेसन। ऊ त्यहाँ हाम्रो ट्रेन त्यही कुरिरह अगाडि नै, 10 मिनट जति बाँकी होला। ल हेर्नु है, त्यही हो भिआर स्टेसन भनेको ट्रेन स्टेसन पोरीको। अनि यही भइहाल्यो बस स्टेसन। अनि उयो चाहिँ कलेज भयो हाम्रो दाइ दिदीहरू पढ्न आउने कलेज। अनि मलाई माग्ने बुढो जस्तो देखियो होला गाइस, यही टोपी लगाएर, हल्का जाडो छ नि त त्यसैले। हिउँ हेर्नु न, हिउँ यहाँ। ए ट्याक्सी स्ट्यान्ड है, बस स्ट्यान्ड त्यहीँ छ, कलेज त्यहीँ छ, अनि ट्रेन स्टेसन ऊ त्यहाँ भइहाल्यो, ट्रेन पनि त्यहीँ छ, नजिकै छ पोरीमा त धेरै जस्तो गाइस। एक्कासी अघिसम्म उज्यालो थियो, अहिले अँध्यारो कसरी भयो भन्ने भयो होला है। फ्ल्यास लाइट अफ गरेँ नि त अहिले, एकछिन फेरि उज्यालो बनाउँछ है। ल म हेर्नु, ल हेर्नु त केही फरक देख्यो? सेतो सेतो गोरो गोरे देख्यो होला बल्ल। ल ट्रेन स्टेसन नि आइयो, भित्र गएर बस्नुपर्छ, जाडो हुन्छ फेरि, हो कि होइन? बाहिर यस्तो हिउँ परिरहेको, हिउँ त रोक्यो तर पर्न यहाँ चाहिँ। यी बादल लाग्यो, आज पानी पर्ने भयो भनेपछि है। ल हेर्नु त, यता सेतै छ बादल, यता हेर्नु न के हो यस्तो। यो एउटै सहरमा दुई तिन प्रकारको छन् बादलहरू पनि। ल जाम अब ट्रेन चढौँ, एक दुईवटा थम्बनेल हालौँ अनि भ्यू इन्जोय गरौँ कस्तो छ भनेर। ल ए बसको टिकट पो रहेछ गाइज, म त ट्रेन भन्ने सोचेँ। जाऊँ बस छन्। सो गाइज हामी त एक स्टेप परै आयौँ त ट्रेन स्टेसनको। ल हेर्नु त, लिफ्ट चढेर यहाँदेखि आउने रहेछ यो चाहिँ, किनकि आज अरू बेला सधैँ यो ट्र्याकमा लाग्यो भने चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ यो ट्र्याकमा लागेछ कि ट्रेन यो। यी ल हेर्नु है ट्रेन, न त सधैँ हामीले त्यहीँदेखि चढ्यो हुन्थ्यौँ जहिले पनि। अनि ल अब ट्रेन इन्टर गरौँ। ट्रेन इन्टर चाहिँ कसरी गर्ने भन्दाखेरि म हजुरहरूलाई हल्का भन्छु है। फिनल्यान्डको ट्रेन यी हरियो बटन भने खोल्ने, ट्याक्क दबाउने। ल हेर्नु, यहाँ पनि खोल्ने टक्क, यहाँ हुन्छ नम्बर चाहिँ यस्तो 44, यही हो हाम्रो। ल यहाँ यो सिट, जो जहाँ बसे नि हुन्छ। कस्तो लागिरहेको त मम्मी?
ट्रेन चढ्दा कस्तो लाग्छ?
खुसी लाग्छ?
लाग्यो।
खाली छ हेर्नु न पुरै। ल गाइस भेट्दै गरौँ ल है। ल गाइस एकजना मान्छे आइसके र म चाहिँ यहाँ झ्यालको भ्यू हेर्नको लागि यता बसेछु है। ए ऊ त्यहाँ ट्रेन एक चाहिँ त्यो ऊ त्यो एक लेखे, हामी चाहिँ दुईमा छौँ। ल यति हो ट्रेन, फिनल्यान्डको ट्रेन। यो ट्रे भइहाल्यो, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ। ए ट्याक्क खानासाना कफी सफी राख्ने, ट्याक्क यस्तो राख्ने। अनि यहाँ माथि भयो डिक्की, लाइट पनि बाल्न मिल्छ। ए ल हेर्नु है, अनि बन्द गर्ने यसरी। अनि यहाँ चार्जिङ पनि गर्न मिल्छ। ल हेर्नु, ल्यापटप मोबाइल भयो। अनि खाने टक्क राखेर खै खाजा झिक्नु त मम्मी, ब्रेड पाउरोटी अनि जुस ल्याउनु है, खाम छिटो ल्याउनु न जुस पाउरोटी।
यहाँभित्र खायो।
ल पछि खाम्ला, भर्खर ट्रेन चढाए के खानु होइन। त गाइस ट्रेनबाट झरियो हामी। अनि यहाँनिर अहिले चाहिँ मेट्रो स्टेसनमा कुरिरहेछौँ। अब मेट्रो चाहिँ 4 मिनटमा आउँछ है। अनि यहाँ हेर्नु बाटो यही हो, ऊ त्यहाँ एउटा आइरह, तर हामी जाने त्यसमा होइन, हामी जाने चाहिँ हेराभान्ताकोमा हो, यसमा नि होइन हामी जाने। अनि ठाउँ चाहिँ खतरा छ हेर्नु न, तिहार चले हो, झिलिमिली छ। तर भ्लग त अब तिहार सकेपछि आउँछ होला। ताम्पेरेमा चाहिँ लेटेस्ट हाले हो यो ट्राम्पहरू, त्यसैले राम्रो छ हेर्नु न। हेलसिङ्की कस्तो पुरानो छ, ताम्पेरेको हेर्नु न। यो ठाउँ त याद छ होला गाइज हजुरहरूलाई, ऊ त्यो हेर्नु ट्रेन स्टेसन भिआरको। अनि हामी जाने त्यही बाटो हो सिधा ऊ त्यो, त्यहाँदेखि जान्थ्यो हामी हस्पिटल। ल गाइज चढिहाल्यो, थम्बनेल चाहिँ खिचेको छैन है हजुर। सो गाइज हामी चाहिँ ट्रामबाट झरिसक्यौँ, तर यसलाई ट्राम त भन्छ कि भन्ने जस्तो पो अहिले शङ्का लाग्यो। ट्राम भन्छ कि मेट्रो भन्छ कि ट्रेन त अर्कै भइहाल्यो। लौ धन्नै गएन गाइस त्यहाँनिर म आफ्नो खिच्दै थिएँ, एउटा केटी त्यो ठ्याक्कै यो मेट्रो हो कि ट्राम हो जान लाग्थ्यो, ऊ त्यो कुदेर उता गइदिएर ऊ त्यो ट्रेन चढ्न रहेछ। ए त्यो ट्राम हो कि ट्रेन हो, अब त्यही चढ्नको लागि जान लाग्यो रहेछ, धन्नै मरेको थिएन। ल अब यहाँदेखि जानुपर्छ 6 मिनट जति हिँडेर। सो गाइज हामी चाहिँ किन आएको थियौँ भन्दा इम्पोर्टेन्ट कामले आएको थियौँ, एउटा काम थियो त्यही काम सकाउन आएको थियौँ, किनकि सबै कुरा भन्नुहुन्न क्या सोसियल मिडियामा, त्यसैले एउटा अफिसमा आएको थियौँ। ल त्यो पनि भनिदिउँ, अफिसमा एउटा काम पुरा गर्न आएको थियौँ। के काम होला गेस गर्नु ल कमेन्टमा। अफिसमा हो, अफिस के अफिस भन्दाखेरि टिआइएसमा हो। ल त्यसको फुल फर्म थाहा पाउनु त्यही हो। ल यहाँदेखि जाम एकछिन 2 मिनट छ यहाँदेखि, त्यसपछि ट्याक्कै त्यहाँ पुगिन्छ, काम साम सकिन्छ, त्यसपछि फेरि फर्केर पोरी फर्किनु पर्छ। अनि भ्लग चाहिँ बोरिङ बोरिङ लाग्यो होला है गाइज, छैन नि बोरिङ फेरि। ल आइहाल्यो गाइज, ऊ त्यही हो। अफिस पनि देखाइदिन्छु म हजुरहरूलाई, त्यसपछि थाहा पाउनु के हो भनेर आफैले है। सो गाइज अफिस पनि यही हो, हेर्नु है, ऊ यही हो अफिस। अनि लेखा चाहिँ कम्पनीको नाम तुत्का लेखा छ है। अब थाहा पाउनु ल के अफिस हो थाहा पाउनु है, तुत्का लेखा छ ल, ऊ यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा है, के हो थाहा पाउनु, गेस गर्नु। सो गाइज हामी चाहिँ काम सकाएर आयौँ। फेरि नेपाली त जहाँ पनि भेट भइहाल्नुहुन्छ नि, नेपाली एकजना नेपाली पनि भेट हुनुभएको थियो, यसो कुराकानी गरेँ, काम पनि सक्यो। एउटा इन्सिडेन्ट भयो, तर इन्सिडेन्ट चाहिँ के भन्दाखेरि म बिहान बिहान खाना नखाइकन आएको थिएँ गाइस, हेर्नु ए बिहान नै आयो नि त हामी 6 नै बजे, अनि खाना नखाइकन आएको थिएँ, भोक लागेर पेट कराइरहेको थिएँ कि। अनि त्यो रुममा त साइलेन्ट हुन्छ नि त, अनि कोही बोलेको थिएन, मेरो पेट चाहिँ फेरि कराइरहेको थियो कि गरिरहेको थियो, धन्न हाँसेन। ल काम पनि सक्यो, फेरि पोरी जाने हो फर्केर। ट्रेन चाहिँ 12 बजे छ। सो गाइज हामी आयौँ, अनि अघि चाहिँ टाइम पुग्दैन जस्तो लाग्थ्यो कि, किनभने अघि त्यहाँनिर ठ्याक्कै 30 मिनट थियो, अनि ट्रेनको फेरि त्यो ट्राम के ट्राम मेट्रो हो त्यो आउन फेरि 30 मिनट लाग्छ त्यहाँदेखि ट्रेन स्टेसनसम्म आउनको लागि। अनि ठ्याक्कै 11 बजिसकेको थियो, अनि टाइम पुग्दैन जस्तो लाग्थ्यो। अब 30 मिनट त्यहाँभित्र गयो त्यो काम के अफिसको जो काम थियो त्यो सकाउने 30 मिनट, अनि ट्रामले लाग्छ जस्तो लाग्थ्यो, धन्न टाइम पुग्यो। त्यसरी यो मार्केट तोरी भन्ने आखम ताम्पेरेन तुल्लिन तोरी भन्ने, हेरौँ न अब के छ यहाँ, पिज्जा सिज्जा केही खानेकुरा मार्केट सार्केट रहेछ भने खानु पऱ्यो क्या, भोक लाग्यो नि त गाइस, अघि नै भनेको थिएँ मैले पेट कराइरहेको थिएँ भनेर। ल गाइस पिज्जा सिज्जा खाइयो, आलु पिज्जा हो फेरि पिज्जाको नाम चाहिँ आलु पिज्जा खाइयो। अनि पिज्जा कस्तो थियो भाइ आलु पिज्जा?
मिठो थियो।
ल ए पिज्जा त देख्यो त हजुर खानु, पिज्जा यही हो गाइस। ल हेर्नु है पिज्जा, यही भ्यू हेर्दै पिज्जा खानुभयो। ल मार्केटमा बसेर ऊ त्यही तल छ ट्रेन स्टेसन चाहिँ, ट्रेन चाहिँ उहीँ यहीँ छ, त्यसैले हल्का टाइम बचेको 10 मिनट जति पिज्जा खाइयो। के पिज्जा रे यसको नाम? आलु पिज्जा।
अब चाहिँ फर्किने पोरी। आजको भ्लग यस्तै भयो, भेट्दै गर्नुपर्छ, अहिले राख्ने होइन, एन्ड गर्नुहुन्न भ्लगलाई। ल गाइज, आलु पिज्जा नि खाइयो। मम्मीले त खान सक्नु भएन, फालिदिनु भयो हातले त।
गुलिले गुलिले रहेछ।
अब खाना त फाल्नुहुन्न अन्न, त्यसैले मैले फेरि भगवान्ले माफी गरिदिनुहोस् मम्मीलाई भनिदिएँ। अन्न फाल्नुहुन्न नि त गाइज, हो कि होइन भन्नु त, कमेन्ट गर्नु त तल। ल अब फेरि ट्रेन ट्र्याक, अब ट्रेन जाने बेला भयो। ए कता 4देखि हो कि 5देखि जान्छु, त्यसपछि लागिदिन्छ पोरी गाइज। ल सो गाइज, यत्रो भ्लग खिच्यो, पोरी पनि आइयो, तर एउटा कुरा चाहिँ भन्नै बिर्सेछु क्या मैले। ल ह्याप्पी तिहार है सबैलाई, ह्याप्पी
ये क्या है?
तिहार, ह्याप्पी तिहार। अब आफू त टिक हजुर।
तिहार सकिन्छ त्यो भ्लग जाँदाखेरि, त्यो भ्लग आउँदाखेरि तिहार सकिन्छ।
ये बड़ी अच्छी बात कही आप।
तिहार सकिन्छ, त्यसैले मैले भनेको थिएन, तर भनिहालौँ न, तिहार त छ नि, अहिले त छ नि भनेर भनेको। ल टिका लाउनु होला, रमाइलो गर्नु होला। आफ्नो त योपालि टिका परेन भनेर भन्न मिल्दैन, टिका लाउनु झ्याउ लाग्यो क्या गाइस, दसैँ मनाउनु त रमाइलो लाग्यो, तिहार त झ्याउ लाग्ने। त्यसैले आज त्यही माथि काम पनि पऱ्यो होइन, टिका लाउन नि पाइएन। ल यी पोरी यही हो, कति देखाउने यही ठाउँ। अब बिहान कति नराम्रो देखाएको थियो, अहिले राम्रो देखाएको छ। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।